नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, सरकारले आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउने क्रममा यति बेला विद्युतीय राहदानीको सुरुवात गरेको छ। आजको कार्यक्रममा हामी विद्युतीय राहदानी के हो, हामी सेवाग्राहीले यो कसरी लिन सकिन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। नेपाल सरकारले विद्युतीय राहदानी जारी गरेको छ। पछिल्लो समय आफ्ना सेवाहरूलाई सहज रूपमा प्रदान गर्न प्रविधि मैत्री सेवा बनाउँदै लगेको सरकारले यही मङ्सिर 1 गतेबाट विद्युतीय राहदानी ई पासपोर्ट जारी गरेको हो। विश्वका विकसित मुलुकहरूमा प्रचलनमा रहेको यो राहदानीलाई हालसम्मको अत्याधुनिक तेस्रो पुस्ताको राहदानीको रूपमा लिने गरिन्छ। नेपालमा हस्तलिखित राहदानीबाट सुरु गरिएको राहदानी मेसिन रिडेबल एमआरपी जारी भएको झण्डै 11 वर्षपछि विद्युतीय राहदानीको सुरुवात भएको हो। विद्युतीय राहदानी सुरुवात भएसँगै यसले प्रविधिको क्षेत्रमा ठूलो फड्को मारेको बताउनुहुन्छ विभागका महानिर्देशक।
यही मङ्सिरको 1 गतेबाट हामीहरूले औपचारिक रूपमा विद्युतीय राहदानी जारी कार्यलाई सुरु गरेका छौँ र त्यसपछि पनि हामीले नियमित रूपमा अलिकति सीमित सङ्ख्यामा आजको मितिसम्म राहदानी जारी गरि नै रहेछौँ, विद्युतीय राहदानी। र साथसाथै यो सुरुको फेज हुनाले हामीहरूले यो पुरानो मेसिन रिडेबल राहदानी पनि जारी कार्यलाई नियमितता दिइरहेछौँ। पहिलेको मेसिन रिडेबल राहदानी पनि अनलाइनबाटै गर्ने हुन्थ्यो र त्यस्तै प्रकारको यसमा धेरै त्यत्रो फरक टेक्निकल डिफिकल्टिजहरू छैन र त्यसमा सिम्पली चाहिँ पहिले गर्ने भन्दा अलिकति फरक के भने यसमा चाहिँ डकुमेन्टहरू पनि आफैले त्यसमा चाहिँ अपलोड गर्न सकिन्छ र चाहिँ फारम भरिसकेपछि अन्तिममा तपाईँले चाहेको मिति र समयलाई बुक गर्न सकिन्छ। यसको सबभन्दा चाहिँ सजिलो पक्ष त्यहाँ छ र आफूले चाहेको समय र मितिमा चाहिँ तपाईँ चाहिँ राहदानी विभाग यो कार्य चाहिँ अहिले हामीले नारायणहिटीबाट दिँदैनौँ। राहदानी विभागको नवनिर्मित भवन त्रिपुरेश्वरमा छ, त्यहाँबाट सम्पूर्ण मेसिन रिडेबलको चाहिँ नारायणहिटी र विद्युतीय राहदानीको चाहिँ त्रिपुरेश्वर स्थित अफिसबाट चाहिँ हामीहरूले सेवा प्रदान गर्छौँ।
सरकारले विद्युतीय राहदानी जारी गरेसँगै दैनिक सयौं सेवाग्राही राहदानीका लागि भिडभाडयुक्त लाइनमा बस्नुपर्ने, लामो झन्झटिलो प्रक्रिया पूरा गर्नुपर्ने जस्तो अवस्थाको अब अनलाइन माध्यमले अन्त्य गर्नेछ।
र जोसँग हालको मेसिन रिडेबल राहदानी छ र त्यसको चाहिँ भ्यालिड, त्यो चाहिँ भ्यालिड छ, अर्थात् त्यसमा चाहिँ म्याद सकेको छैन, ती राहदानीहरूलाई केही पनि गर्नु पर्दैन। त्यसको म्याद भएसम्म ती राहदानीहरू बहाल हुन्छन् र चाहिँ त्यसको राहदानी ऐनले पनि एक वर्षभन्दा बढी म्याद भएको राहदानीहरूको हकमा चाहिँ अर्को राहदानी जारी गर्न मिल्दैन। उहाँहरूले ती राहदानी चाहिँ निर्धक्कसँग प्रयोग गर्न सक्नुहुन्छ। शुल्क केही फरक छैन, उही छ। जस्तो अहिले पहिले राहदानी विभागमा एक दिने, दुई दिने, तिन दिने सेवा थियो र हालै राहदानी नियमावलीको पहिलो संशोधन भएको छ। सो अनुसार चाहिँ दुई कार्यदिनको मात्रै कार्यदिनभित्र जारी गर्ने गरी एउटा मात्रै सेवा राखेको छ र त्यही पहिले 12,000 शुल्क लाग्थ्यो दुई दिनको, तर त्यही शुल्क कायम गरेको छ। र जिल्ला प्रशासन कार्यालयहरू र विदेशी स्थित नियोगहरूमा शुल्क उही नै छ, बरु केही विदेशी स्थित नियोगहरूमा हाल भएको भन्दा घटेको अवस्था छ, बढेको छैन।
हामीले चाहिँ अहिले त्रिपुरेश्वर स्थित राहदानी विभागको भवनमा मङ्सिर 1बाट विद्युतीय राहदानीको सेवा सुरु गरेका छौँ। अब यसमा सेवाग्राहीलाई निकै सजिलो बनाउने प्रयास गरेका छौँ हामीले, हैन, सेवा दिन। अब त्यसको लागि सर्वप्रथम चाहिँ सेवाग्राहीले एउटा प्री इनरोलमेन्ट फर्म भर्नुपर्ने हुन्छ र रिक्वायर्ड डकुमेन्ट्सहरू अपलोड गरेर अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यो कसरी गर्ने चाहिँ म हजुरलाई अब देखाउँछु। सुरुमा हाम्रो नेपाल पासपोर्टको वेबसाइट nepalpassport.gov.np मा गएर एप्लाई फर ई पासपोर्ट भनेर एउटा बटन राख्दैछौँ हामीले। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो यो प्री इनरोलमेन्ट पोर्टल खुल्छ है। त्यसपछि एप्लाई फर पासपोर्ट। अब फर्स्ट इस्युएन्स, पहिलोचोटि बनाउने, नयाँ बनाउनेले फर्स्ट इस्युएन्समा क्लिक गर्ने, रिन्युअल गर्नेले रिन्युअल, रिप्लेसमेन्ट हराएको, ड्यामेज भएको वा चोरी भएको रिप्लेसमेन्ट भनेको यो लस्ट स्टोलन हुन्छ, ड्यामेजको छुट्टै प्रोसेस छ है। फर्स्ट इस्युएन्स एउटा फर्म भर्न देखाइदिँदैछु म। यहाँ चाहिँ हजुरको पासपोर्ट टाइप्सहरू छ, ordinary 34 pages, 64 pages, service, diplomatic, official, temporary र सिमेन्स भनेर यी विभिन्न भेराइटीको पासपोर्ट्सहरू हामी इस्यु गर्छौँ। हाललाई चाहिँ हामीले अर्डिनरी 34 पेजेस मात्रै गरिरहेका छौँ। अब कपाल अफ विक्सदेखि चाहिँ हाम्रो अरू पासपोर्ट्सहरू पनि अभाइलेबल हुनसक्छ। अब त्यसको लागि चाहिँ विभागको वेबसाइट मार्फत हामी जानकारी प्रदान गर्छौँ। अब यो प्रि इनरोलमेन्ट फर्मको युआई चाहिँ हामीले एकदमै सजिलो बनाउने प्रयास गरेका छौँ, सजिलो छ पनि। अब विद्युतीय राहदानीको लागि राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अनिवार्य छ। हजुरले यहाँ नेसनल आइडेन्टिटी नम्बर भनेर इन्टर अन्ली डिजिट्स भनेर देख्नुहुन्छ, त्यहाँ चाहिँ हजुरले 10 डिजिट्सको नम्बर मात्र राष्ट्रिय परिचय पत्रको त्यो हाल्नुपर्ने हुन्छ। अनि सिटिजनसिप नम्बर, इस्यु डेटहरू, place of issue, district choose गर्नुपर्ने हुन्छ। ड्रप डाउन्सहरू छ म्याक्सिमम् प्लेसमा, त्यही भएर सजिलो हुन्छ भर्नको लागि। अब यो फाइल अपलोड गर्ने पोर्टल्स भयो। अर्डिनरी 34 पेजेस न्यूको लागि चाहिँ सिटिजनसिप म्यान्डेटरी भएकोले सिटिजनसिपको फ्रन्ट र ब्याकको अपलोड गर्नुपर्नेछ 400 KB भन्दा कम फाइल साइजमा। अहिलेलाई म यो डमी एउटा इमेज अपलोड गरेर देखाउँछु। अब डकुमेन्ट अपलोड गरिसकेपछि अपोइन्टमेन्ट बुक गर्ने। अब अपोइन्टमेन्टको लागि हजुरले आफ्नो प्रोभिन्स, जिल्ला र एपोइन्टमेन्ट लोकेसन भने हाम्रो इनरोलमेन्ट सेन्टर चुज गर्नुपर्ने हुन्छ। चुज गरेपछि अभाइलेबल अपोइन्टमेन्ट्सहरू यसरी बोल्ड भएर आउँछ है। अहिले अब 6 डिसेम्बरको अपोइन्टमेन्ट अभाइलेबल रहेछ 10, 11 र 12:30 PM मा। त्यही भएर म 10 AM को एउटा अपोइन्टमेन्ट लिन्छु। हो, यो लिइसकेपछि यो विवरणहरू राम्रोसँग चेक गरेर यो फर्मलाई सेभ गर्नुपर्ने हुन्छ र यो रिफरेन्स नम्बरको आधारमा हामी यहाँ राहदानी विभागमा सर्भिस दिन्छौँ। अब यो पिडिएफलाई डाउनलोड गरेर यो फर्मलाई, एप्लिकेसन फर्मलाई लिएर अपोइन्टमेन्ट टाइम अनुसार राहदानी विभाग आउनुपर्ने हुन्छ। अब यो रह्यो प्रि इनरोलमेन्ट फर्मको। त्यसपछि हामीले यहाँ पेमेन्ट भनेर एउटा लिङ्क पनि राखेका छौँ अनलाइन पेमेन्टको लागि। हो, यो अनलाइन पेमेन्टमाबाट अनलाइन पेमेन्ट गर्न पनि सक्नुहुन्छ सेवाग्राहीले। प्रिन्ट गरेको एप्लिकेसन फर्म चाहिँ सेवाग्राहीले लिएर अपोइन्टमेन्ट डेट एन्ड टाइम अनुसार आफ्नो इनरोलमेन्ट सेन्टरमा गएर सेवा लिने हो। हाललाई चाहिँ यहाँ त्रिपुरेश्वर स्थित राहदानी विभागमा मात्रै सेवा अभाइलेबल छ, तर अब within a month or couple of months चाहिँ हाम्रो सबै जिल्लाहरूबाट सेवा दिने प्रयासमा छौँ। करेन्टली हामी डिप्लोइमेन्ट फेजमा छौँ, सिडिओ कार्यालयहरूमा, अरू इलाका प्रशासन कार्यालयहरूमा। अब त्यो फर्म लिएर यहाँ राहदानी विभाग भिजिट गरेर भेरिफिकेसन गरेर हाम्रो अरू प्रोसेसहरू सुरु हुन्छ।
अन्तर्राष्ट्रिय मापदण्ड स्तरको रहेको यो राहदानी लिनका लागि नागरिकतासँगै राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको छ। हालै आइकाओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको पब्लिक की डाइरेक्टरीको 80औं सदस्यको रूपमा आबद्ध रहेको विभागले आम नागरिकका संवेदनशील तथ्याङ्कलाई सुरक्षित बनाउन प्रविधिमा विशेष ध्यान दिएको छ।
नागरिकता त भइ नै हाल्यो र नाबालिगहरूको हकमा चाहिँ नाबालिग परिचय पत्र भन्छौँ हामी, त्यो आवश्यक भयो। र साथै विद्युतीय राहदानीको लागि नेपालमा निवेदन गर्न र 16 वर्ष पुगेका नागरिकहरूको हकमा चाहिँ राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिएको छ र राष्ट्रिय परिचय पत्र वा सोको नम्बर। धेरै धेरै सेवाग्राहीहरूको प्रश्न छ, यो गाह्रो हुन्छ कि लिनलाई अथवा आफ्नो जिल्लामै जानुपर्ने हो कि भन्ने छ। त्यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पनि पटक पटक प्रश्न पारेको छ। त्यसको लागि जुनसुकै जिल्लामा पनि निवेदन दिन सक्नुहुन्छ र चाहिँ अब निवेदन दिएर चाहिँ त्यो फिजिकल चाहिँ कार्ड आवश्यक पर्दैन, त्यसको नम्बर चाहिँ तुरुन्तै पाउन सकिन्छ, आजको भोलि नै नम्बर पाउँछ। बरु चाहिँ यहाँहरूले यकिन मैले सेवाग्राहीलाई यहाँहरू मार्फत के भन्न चाहन्छु भनेदेखि कोही कोही सेवाग्राहीहरू त्यहाँ एप्लाई गरेर तुरन्तै विभागमा पनि आएको पाइयो, त्यसको चाहिँ त्यो कार्ड एक्टिभेट भयो कि भएन कन्फर्म गरेर, जस्तो मोबाइलमा एसएमएस आएर त्यो नम्बरसहित आयो भनेदेखि त्यो कार्ड एक्टिभेट भएको हुँदो रहेछ। त्यसरी आउनुभयो भनेदेखि त्यो सहज रूपमा हुन्छ, त्यस्तो जटिलता केही देखेको छैन। किनभनेदेखि त्यसमा भएको थम्ब प्रिन्ट र उहाँहरूले दिने चाहिँ थम्ब प्रिन्टहरू त्यहाँ अटोमेटिकल्ली भेरिफाई हुन्छ। र यो कस्तो छ भनेदेखि जतिसुकै हामीले सुरक्षित भरपर्दो विद्युतीय राहदानी लिए पनि त्यसको चाहिँ मुख्य चाहिँ सोर्स डकुमेन्ट अथवा भ्यालिड डकुमेन्ट भने त यो त सेकेन्डरी डकुमेन्ट हो नि त। प्राइमरी भने त नागरिकता, बच्चा बच्चीको हकमा नाबालिग परिचय पत्र होइन, र त्यसमा चाहिँ अब राष्ट्रिय परिचय पत्र, त्यसमा पनि हरेक कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। त्यसमा चाहिँ डेमोग्राफिक र बायोग्राफिक दुवै प्रकारका सूचनाहरू त्यहाँ सङ्ग्रहित गरिएको हुन्छ। ती कुराहरूको आधारमा यो डकुमेन्ट जारी गर्दाखेरि निकै सुरक्षित भरपर्दो हुने हुन्छ। नत्र आफैमा यो मात्रै जतिसुकै सुरक्षित भरपर्दो भए पनि त्यसका चाहिँ जुन त्यसलाई आधार लिने डकुमेन्टहरू चाहिँ कमजोर छ भनेदेखि यो भरपर्दो हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि पनि राष्ट्रिय परिचय पत्रलाई चाहिँ आबद्ध गर्नु परेको हो। राहदानीको चाहिँ तात्विक फरक भनेको यो विद्युतीय राहदानीमा यहाँलाई मैले पेजै देखाएँ भने सहज होला। यो अरू भिसा पेजहरू यहाँहरूले उस्तै उस्तै देख्नुहुन्छ, कभर पेज पनि होइन डेफिनेटली बढी आकर्षक, अलिकति गुणस्तरको छ, त्यो आफ्नो ठाउँमा छ। र यो विद्युतीय राहदानी हो कि होइन भनेर थाहा पाउनको लागि पहिले यहाँ लोगो राखेको हुन्छ। यो हरेक पासपोर्टहरूमा तल चाहिँ यो विद्युतीय राहदानीको लोगो देख्नु भने यो विद्युतीय राहदानी हो भन्ने हामी बुझ्छौँ। त्यसपछि चाहिँ यसको मुख्य विशेषता भनेको विद्युतीय चिप हो। यहाँहरूले यहाँ पोलिकार्बोनेट पेज देख्नुहुन्छ, बाक्लो प्लास्टिकको पेज, र यसभित्र चाहिँ इलेक्ट्रोनिक चिप राखेको हुन्छ र यसमा एन्टिना पनि हुन्छ र जसमा व्यक्तिहरूको तस्बिर, औँठा छाप लगायतका चाहिँ विवरणहरू स्टोर गरिएको हुन्छ त्यो चिपभित्र, र त्यसमा चाहिँ स्टोर गरेर लक गरिसकेपछि त्यसलाई थपघट गर्न, झिक्न, केही गर्न पनि सकिँदैन। र यसमा अन्य विवरणहरू यहाँ लेखेका हुन्छन् र त्यसबाट चाहिँ थप चाहिँ रुजु हुने कार्य हुन्छ। र बोर्डर पोइन्टहरूमा पनि, र जस्तो हामी अहिले आइकाओ पिकेडी भन्छौँ त्यसमा आबद्ध भएका छौँ, त्यसबाट पनि बोर्डर पोइन्टहरूमा सहजै व्यक्तिहरूको चाहिँ विवरणहरू, तस्बिरहरू भयो, औँठा छापहरू भेटाउन सक्ने हुनाले यो राहदानी चाहिँ अत्यन्त सुरक्षित मानिन्छ। र यो चाहिँ हामी यसलाई तेस्रो जेनेरेसनको पासपोर्ट भन्छौँ। पहिलो चाहिँ हातले लेख्ने हुन्थ्यो, दोस्रो चाहिँ अब मेसिन रिडेबल भयो, हामीले हाल पनि प्रयोग गरिरहेको राहदानी, र त्यस पछिको चाहिँ भनेको थर्ड जेनेरेसन, र योभन्दा माथिको खासै प्रयोगमा आएको अवस्था छैन र सबभन्दा सुरक्षित, भरपर्दो र यात्रामा सहज हुनु नै यसको चाहिँ मुख्य विशेषता हो।
सुरुवाती चरणमा नै रहेको यो राहदानीमा आउन सक्ने समस्या सम्बोधन गर्दै सेवालाई सहज, सरल र प्रभावकारी बनाउन विभागले हटलाइनको व्यवस्था पनि गरेको छ। सेवाग्राहीले राहदानी सम्बन्धी आफ्ना जिज्ञासा, गुनासा हटलाइन मार्फत राख्न सक्नेछन्।
ई पासपोर्ट हामीले मङ्सिर 1 गतेदेखि सुरु गऱ्यौँ र अहिले चाहिँ हामीले एउटा सीमित सङ्ख्यामा चाहिँ अपोइन्टमेन्टहरू लिएर सेवाहरू प्रदान गर्दै आइरहेको छौँ। अहिले भनेको स्टेबिलाइजेसन पिरियड हो, जसले गर्दा विभिन्न टेक्निकल इरर्सहरू, च्यालेन्जेसहरू आयो भने चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने भनेर चाहिँ हामीहरू चाहिँ गइरहेका छौँ र धेरैजसो समस्याहरूलाई हामीले समाधान गर्दै पनि आइरहेका छौँ। अहिले लिमिटेड भए पनि मङ्सिर 19 देखि चाहिँ यो अपोइन्टमेन्टको सङ्ख्या प्रशस्त मात्रामा बढ्नेछ र अहिले अपोइन्टमेन्ट पनि सहज भइसकेको छ। यो राहदानी विभागको विद्युतीय राहदानी सम्बन्धमा सबै खबरहरू, जानकारीहरू चाहिँ हामीले हाम्रो वेबसाइटमा राखेका छौँ। हजुरहरूलाई चाहिँ सेवाग्राहीहरूलाई गाह्रो नहोस्, अप्ठ्यारो नपरोस् भनेर सहज रूपले चाहिँ यो सेवा पाओस् भनेर चाहिँ हामीले वेबसाइट निरन्तर रूपमा चाहिँ अपडेट गर्दै आइरहेको छौँ। वेबसाइट हेर्नुहोला र हजुरलाई सजिलो होस् भन्नेको लागि चाहिँ हामीले हटलाइन नम्बर पनि त्यसमा दिएका छौँ। त्यसमा हजुरहरूले अफिस टाइममा 10 to 5 call गर्नुभयो भने चाहिँ सजिलै त्यस रहेका जानकारीहरू, उत्सुकताहरूलाई चाहिँ एड्रेस गर्न सक्छौँ। र हाम्रो हटलाइन नम्बर रहेको छ 9851326801, 9851326802। हाम्रो वेबसाइट चाहिँ भिजिट गर्नको लागि डिपार्टमेन्ट अफ पासपोर्ट भनेर चाहिँ गुगल गरेर आइहाल्छ। त्यसमा चाहिँ अप्लाई फर ई पासपोर्ट भन्ने जुन कोलन रहेको छ त्यसमा क्लिक गर्नुभयो भनेदेखि ई पासपोर्टको पोर्टल आउँछ र त्यही अनुसार चाहिँ तपाईँले चाहिँ अप्लाई फर एप्लिकेसनमा गएर रिन्यू गर्ने हो कि रिप्लेस गर्ने हो कि नयाँ बनाउने हो त्यही अनुसार आवेदन गर्न सकिन्छ। आवेदकहरू साइबरमा गइराख्नु पनि पर्दैन, आफै सजिलै मोबाइलबाट पनि चाहिँ अपलोड गरेर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। यो एकदमै युजर फ्रेन्डली खालको एप पनि हो।
हाम्रो परिवेशमा सुरुवाती चरणमा रहेको प्रविधि र यसमा अभ्यस्त भइ नसकेको अवस्थालाई मध्यनजर गर्दै विभागले यसलाई सहज बनाउने प्रयास गरेको बताउनुहुन्छ विभागका महानिर्देशक।
हाम्रो वेबसाइट मार्फत पनि एकदम सहज किसिमले जतिसुकै सामान्य जान्ने नागरिकहरूले पनि भर्न मिल्ने गरी फारमलाई चाहिँ हामीले तयारी गरेका छौँ। र जुन पुरानो मेसिन रिडेबलको फारम छ त्यसमा चाहिँ हल्का मात्रै हामीले परिवर्तन गरेर यथाशक्य सहज हुने गरी गराएका छौँ। त्यस्तो जटिलता हुँदैन, किनभने तपाईँ हामीहरू पनि टेक्नोलोजीसँगै अगाडि बढ्नै पर्ने हुन्छ र मलाई लाग्छ त्यति जटिल हुने छैन। र जस्तो यहाँहरूले अब आजभोलि नै कैयौँ राहदानीको भिडभाड यहाँ देखिरहनु भएको छ, त्यो अवस्था आउने छैन।
विद्युतीय राहदानीको सुरुवात भएसँगै यसले लाइन बस्नुपर्ने झन्झटिलो प्रक्रियाको अन्त्य गरी सहज सेवा पाउनेमा विश्वस्त देखिन्छन् सेवाग्राही।
मेरो नाम दुर्गा आत्रे, म यहाँ काठमाडौँको टोखा नगरपालिका 8 मा बस्छु। म अहिले अब यो मेरो पासपोर्टको म्याद सिद्धिन लागेको हुँदाखेरि मैले अब नयाँ पासपोर्ट लिनको लागि म यस कार्यालयमा आएको छु। मैले अब घरबाट भर्दाखेरि अलिकति अप्ठ्यारो भयो, त्यसले गर्दाखेरि मैले यहीँ अगाडिको कन्सल्टेन्सीबाट फर्म भरेको। ई पासपोर्ट सुरु भएपछि अहिले अब खुल्ला छ। पहिला भिडभाड हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। अहिलेलाई अब पासपोर्ट लिएको छैन, पासपोर्टको प्रक्रियामा छु। जहाँसम्म लाग्छ अब सरकारले, नेपाल सरकारले सहज गर्न लागिरहेको छ। अब यो प्रक्रिया नियमित होस् भन्न चाहन्छु।
मेरो नाम हरिराम भट्ट, म गोर्खाबाट ई पासपोर्ट बनाउन आएको। अहिले नयाँ फेज भएर होला, यो त धेरै सहजै छ होइन। अब यसको लागि मानिसहरूलाई आएर अब चाहिँ यो टाइमिङ लिने होटेलमा बस्नुभन्दा त्यो चिजहरू चाहिँ जिल्लाबाटै भइदिएदेखि सम्बन्धित ठाउँबाट भइदियो भने खर्च कम लाग्छ। सबै मानिसहरू काठमाडौँमा त घर हुन सक्दैन होइन। अनि फेरि खर्च अफोर्ड गर्नको लागि एउटा होटेलमा बस्नु 2000 घटीको कोठा पाउँदैन, खाना खानु पऱ्यो होइन, त्यो गर्दै हुन्छ। तर यो प्रोसेस राम्रो छ, किनभने यो डाटा बेस भएकोले यो फ्रड कामहरूलाई हटाउने चाहिँ यसले निकै मद्दत गर्छ, टेवा गर्छ, राज्यलाई पनि फाइदा हुन्छ, हामीलाई पनि राम्रो हुन्छ।
मेरो नाम हिरादेवी पाण्डे, म गोर्खाबाट। मलाई त एकदमै सजिलो लाग्यो। फर्म भर्न 3-4 दिन अगाडि दिनुभयो, फर्म भरेर गयौँ। पालोमा यो दिन आउनु भनेर यहाँ डेट दिनुभएको थियो, त्यही दिन आयौँ, लाइन बस्नु परेन। एकदमै सजिलो छ, सधैँ यस्तै भइरहिदिए हुन्थ्यो, सबैलाई दुःख नहोस्। हामीलाई चाहिँ एकदम सजिलै पायौँ। अब आउने सबैलाई राम्रो होस्, यस्तै होस्। भित्र पनि राम्रो छ, सेवा राम्रो दिनुभएको छ। अहिले चाहिँ सजिलो छ, अहिले उताभन्दा यता धेरै सजिलो छ। हामी चाहिँ एकदम खुसी छौँ योबाट।
म चाहिँ मनिष खनाल, म चाहिँ यहीँ कलङ्कीमा बस्छु। म चाहिँ यहाँ मम्मी र ड्याडीको पासपोर्ट लिन आएको थिएँ। सो यो प्रोसेस चाहिँ मलाई सजिलै लाग्यो कम्पेरिटिभली। पहिला चाहिँ अलिकति भिडभाड हुन्थ्यो त एमआरपी होइन। यो चाहिँ अहिले ई पासपोर्ट चाहिँ मैले अनलाइनै फिलअप गरेर आएको थिएँ सबै डिटेल्सहरू। त्यो हिसाबले चाहिँ अलिकति सजिलै लाग्यो अनि विदिन अ डे नै, नेक्स्ट डे नै पासपोर्ट पनि पाएँ। So really impressed with the department of passport. एकदमै खुसी लागेको छ होइन। अब नेपालले अब ई पासपोर्ट जारी गरेको छ, अब त्यो पनि अब कुरा चलेको विदिन फ्यु मन्थ्समै जारी गरेको जस्तो लाग्छ मलाई होइन। अब कोभिडले अलिकति ढकल्यो होला यसलाई डेफिनेटली। एकदमै खुसी लागेको छ। अब ई पासपोर्ट जस्तो पासपोर्ट हामी नेपालीले बोकेर हिँड्न पाउँदा, अब यसमा चिपहरू पनि के के इन्टिग्रेटेड छ भन्नुभएको छ होइन। यो पासपोर्ट अब बोकेर हिँड्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
नेपालको पहिलो सरकारी आइएसओ प्राप्त यस विभागले हाल काठमाडौँ उपत्यकाका 3वटा जिल्लाबाट यो सेवा सुरु गरेको छ भने छिट्टै नै विदेश स्थित कूटनीतिक नियोग र देशैभरका जिल्लामा यो सेवा सुरु गर्ने तयारी गरेको छ।
अब अहिले 81 सेवाग्राही, किन हामी जिल्लामा पनि यो विद्युतीय राहदानीमा जानको लागि उहाँहरूलाई पनि आवश्यक तयारी, नेटवर्किङ हरेक गर्ने हुनाले अहिले र यो ट्रान्जिसनल फेजमा चाहिँ केही कुराहरू चाहिँ गर्नुपर्ने हुनाले, जस्तो डाटा माइग्रेसनको कुरा, त्यसमा कर्मचारीलाई तालिम दिने कुरा, विभिन्न कारणले गर्दा 1-2 हप्ता चाहिँ हामीहरूलाई पनि निकै च्यालेन्जिङ हुन्छ। जुन कुरा मैले यो प्रथम विद्युतीय राहदानी वितरण समारोहमा पनि भन्ने गरेका थिएँ, माननीय परराष्ट्र मन्त्रीज्यू सचिवहरूले पनि त्यो कुरालाई चाहिँ भनिरहनु भएको छ। र यसमा चाहिँ अलिकति 1-2 हप्ता धैर्य गरिदिनु होला। त्यसपछि हामी जस्तो कस्तो छ भनेदेखि अब अहिले भनौँ विद्युतीय राहदानी जारी भइसकेपछि काठमाडौँ उपत्यकाका जिल्लाहरूमा हामी चाहिँ करिब करिब एक हप्ताभित्रै राहदानी पुर्याउन सक्छौँ, जबकि पहिले 1-1.5 महिना लागेको अवस्था हुन्थ्यो। त्यस्तै अन्य जिल्लाहरूमा पनि लामो समय लागेको अवस्था हुन्थ्यो, किनभने फर्महरू उहाँहरूले कलेक्सन गर्नुहुन्छ, आज एकजनाको आउँदैमा आजै पठाउने त हुँदैन, त्यो जम्मा गर्दै गर्दै जाँदाखेरि चाहिँ धन्य धन्य चाहिँ उहाँहरूले कलेक्सन गर्दै एक महिना जस्तो लाग्ने, अनि यहाँ फिजिकल फर्महरू आउँथ्यो, त्यसलाई प्रोसेसिङ गर्ने, बारकोड टाँस्ने गरेर विभिन्न झन्झटिलो प्रोसेसहरू थियो। त्यसले गर्दाखेरि चाहिँ धेरै समय लाग्ने हुन्थ्यो। अब के छ भन्दाखेरि यसको तात्विक चाहिँ फरक विदेश स्थित कूटनैतिक नियोगहरू र हाम्रा सबै जिल्ला प्रशासन कार्यालयहरू र केही सीमित इलाका प्रशासन कार्यालयहरूले त्यहाँबाट चाहिँ भ्यालिडेट गरिसकेपछि राहदानी यहाँ उत्पादन हुन्छ। त्यसको फारमहरू आउनुपर्ने आवश्यक हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिले लाग्ने समय भन्दाखेरि चाहिँ कम्तीमा पनि 60-70% कम समयमा हामी दिन सक्छौँ। त्यसले गर्दा अहिले अत्यावश्यकै छ, हतारी छ, केही गुम्ने नै छ भने त आउनुहोस्। राहदानी विभागले चाहिँ अहिले हामीले चाहिँ यो मेसिन रिटेबल राहदानी पनि दिइरहेछौँ जरुरी हुने केसहरूमा। नभएदेखि अब सहज रूपमा अनलाइनबाट समय मिति बुक गर्न सक्नुहुन्छ र सो अनुसार चाहिँ आउनुभयो भनेदेखि लाइन पनि बस्नु परेन। सहज रूपमा आजको भोलि राहदानी विभागबाट पनि पाउनुहुन्छ। र पछि जस्तो अब जिल्लाहरूमा एप्लाई गर्नुभयो, उहाँहरूले 5000मा सहज रूपमा राहदानी पाउनुहुन्छ। र विभागमा किन होइन दस्तुर डबल भनौँ न, डबलभन्दा बढी तिर्नु पर्यो। विभागमा एप्लाई गर्दा 12,000 रुपियाँ पर्छ। त्यसले गर्दाखेरि यसको चाहिँ यो भिडभाड चाहिँ व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण जिल्लाहरूमा सहज रूपमा र शीघ्र रूपमा राहदानीहरू चाहिँ उपलब्ध गराउनु नै हो र यो चाहिँ हामी गर्छौँ नि। अलिकति ट्रान्जिसन फेजमा हामीलाई केही कठिन हुनु यो स्वाभाविक हो, किनभने हामी एकैचोटि अब नयाँ सिस्टममा जाँदा त्यहाँ सफ्टवेयरको कुराहरू पनि हुन्छन्, कैयौँ कुराहरू परिमार्जन गर्नुपर्ने हुन्छ। त्यही भएर हामी मासमा नगएको र हामी ग्रेजुअल्ली जान्छौँ र केही समयपछि चाहिँ निकै सहज हुने चाहिँ मैले आश्वस्त पार्न चाहन्छु।
विश्वका अन्य मुलुकहरूले सूचना प्रविधिको प्रयोग मार्फत विकासको गतिमा ठूलो फड्को मारेको अवस्थामा नेपालमा पनि विद्युतीय राहदानीको सुरुवात हुनुले सूचना प्रविधिको क्षेत्रमा एउटा नयाँ आयाम थपिदिएको छ। हाल सुरुवाती चरणमा नै रहेको यो सेवालाई समय सापेक्ष परिमार्जित गर्दै लैजाने हो भने डिजिटल नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारले भर्खरै मात्र सुरुवात गरेको विद्युतीय राहदानीका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना प्रविधिसँग सम्बन्धित जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।